म अनुप तामाङ DTTPLU को तर्फबाट है तपाईहरुलाई एउटा आज सिंगताममा जुन चाहिँ प्रकारको एउटा घटना भएको छ त्यो दुखित घटना है तपाईहरुमाथि एउटा जति पनि च्यानल हेरेर बसिरहनु भएको छ है त्यही दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सम्बोधन गर्न चाहन्छु, सूचित गर्न चाहन्छु। किनभने यो सिंगताम कमानमा धेरै वर्ष अघिदेखि नै अब एउटा मालिकले जनतालाई जति पनि श्रमिकहरू दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै शोषित गरेर लगिरहनु भएको छ है। त्यो विषयमा विगत दिनहरूमा पनि जुन चाहिँ प्रकारको एउटा बोनस विषय लिएर जुन चाहिँ एउटा आन्दोलन भइरहेको थियो है, त्यो आन्दोलनमा एउटा सेन्ट्रल कमिटीको निर्देशअनुसार जुन चाहिँ गोसलोक भन्ने गोसलोक थियो, गेट मिटिङ थियो, त्यो एउटा गणतान्त्रिक पद्धतिमा हामीले गर्दै जाँदाखेरि पनि आज म्यानेजमेन्टले हामीलाई त्यो 4 दिन गरेको एउटा गेट मिटिङको बदलामा एउटा हामीलाई 2-2 घन्टाको पराठा लाउने एउटा यहाँ ल्याएको छ है। र आउने वेजेसमा पनि 2 घन्टाको त्यो पराठा लगाएर जम्मा एक दिनको रोजी नै काट्ने एउटा म्यानेजमेन्टले त्यो खालको कुटनीति गरेर गएको छ है। र त्यो विषयमा हाम्रो संयुक्त युनियनको साथीहरू हामी सबै म्यानेजमेन्टतर्फ जाँदाखेरि म्यानेजमेन्टले पनि दोग्ले कुरा गरेको हामीलाई स्पष्ट कुरा आएको छ। किनभने आज म्यानेजमेन्टले भन्दैछ भोलिको दिन मालिकलाई जहाँसम्म उनीहरूले यो जानकारी गराउँदा मालिकले रिसोर्ट बन्द गरे पनि गरोस्, बगान बन्द गरे पनि गरोस्, म यो पैसा दिनेवाला छुइनँ, 1 काट्छु, 2 काट्छु, 3 काट्छु भनेर भनिसकेको छ। र हामीले उहाँहरूलाई एउटा लिखित रूपमा माग्दाखेरि पनि उहाँहरूले लिखित रूपमा पनि दिनु सकेको छैन र उहाँहरू एकदमै यो श्रमिकहरूको अर्जित अधिकार काट्ने एउटा उहाँहरूले निर्देश गरिसक्नु भएको छ है। र त्यसको फलस्वरूप त्यो मात्रै नभएर एउटा यहाँ बोनस वितरण हुँदाखेरि पनि यसमा टिडिएस भन्ने कुरा जुन चाहिँ छ त्यो टिडिएस लेबरहरूमाथि लागू गराउने एउटा म्यानेजमेन्टको यो खालको एउटा कुटनीति दिन ब दिन भइरहेको छ है। र यहाँको श्रमिकहरूलाई एकदमै शोषण गरेर चाहिँ मालिकहरू पुस्टाउने एउटा काम भइरहेको छ है। र सिंगताममा एकदमै आज मालिकले लस छु भन्नु हामीलाई पाउँदैन, किनभने यहाँ चियाको अहिले जुन चाहिँ सिजन तुरेर गए तापनि रिसोर्टको एउटा सिजन सुरु भइरहेको छ है। एकदम एनी टाइम हाम्रो रिसोर्ट एकदमै फुल प्याक भएर गइरहेको छ, त्यहाँबाट पनि मालिकको एकदमै आम्दानी भइरहेको छ है। साथसाथमा हामीलाई मालिकहरूले यो खालको एकदमै कुटनीति र अन्याय र अत्याचार र कुनै पनि सहुलियतहरू, कुनै पनि फेस बेनिफिटहरू समयमा नदिँदाखेरि है आज दिनाङ्क 23/10/19 बुधबारको दिन सम्पूर्ण लेबरहरू चाहिँ यो जुन चाहिँ हामीले गरेको यो आज प्रतिवादको जुन चाहिँ एउटा आन्दोलन थियो अघि यो 2 घन्टा कटौटीको, त्यसमा चाहिँ अब सम्पूर्ण लेबरहरू आएर म्यानेजमेन्टलाई के कामहरू पनि गर्दाखेरि म्यानेजमेन्टले एकदमै टेरपुछा नलगाएको खण्डमा आज सम्पूर्ण श्रमिकहरू अब आएर है उहाँहरू एउटा मञ्चमा आएको छ र उहाँहरू एउटा मञ्चमा आएर जबसम्म हामीलाई यो फुलफिल हुँदैन, साथसाथमा हाम्रो यो बगानमा टिडिएस लागु हुनु हुँदैन है, र अन्य कुरो अब जति पनि फिस बेनिफिटहरू छ तिनीहरू पनि हामीलाई समयमा भुक्तान गरेको हुनुपर्छ, हामीले पाएको हुनुपर्छ। साथमा यो सेकेन्ड इन्स्टलमेन्टको जुन चाहिँ बोनस छ त्यो बोनस पनि हामीले प्राप्त गरेको हुनुपर्छ भन्ने एउटा विचार लिएर है उहाँहरूले एउटा ठोस कदम चाल्नु भएको छ। त्यो ठोस कदम के भनेदेखिलाई भोलिदेखि कुनै पनि श्रमिकहरू अब यो श्रमिकहरूले बन्द गरेको होइन र कुनै पनि श्रमिकहरू भोलिदेखि आफ्नो आफ्नो काममा चाहिँ नजाने उहाँहरूले नै एउटा निर्णय लिइसक्नु भएको छ। र हामी संयुक्त युनियन बसेर आज एउटा म्यानेजमेन्टलाई एउटा चिठी पत्राचार गर्ने कामहरू गरेका छौँ। साथै एएलसीलाई पनि हामी यो चाँडैभन्दा चाँडै यो पत्राचार गर्नेछौँ है। र हामी संयुक्त युनियनले गरेको यो कार्यलाई है सम्पूर्ण श्रमिक वर्गले पनि यसलाई सिरोपर गरेर उहाँहरू भोलिदेखि चाहिँ काममा एकदमै टोटली नआइदिने वचनबद्ध गर्नुभएको छ। धन्यवाद।